वेट, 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 यदि तपाईँ क्लास 12मा हुनुहुन्छ भने क्लास 12को फाइनल इक्जामिनेसनमा भोइस च्याप्टरबाट एउटा क्वेसन 100% आउँछ र भोइस च्याप्टरको एकदम भिभिआई क्वेसन यस्तो खालको हुन्छ। यसको प्यासिभ कसरी बनाउने अहिले एकछिनमै तपाईँलाई ट्रिक सिकाइदिन्छु, भिडियो लास्टसम्म हेर्नु होला है। यसमा के हुन्छ, क्वेसन हेर्नु होला के हुन्छ। I like people helping me or she hates people admiring her clothes. यस्तो क्वेसन आयो भने पहिलो कुरा के दिमाग लगाउने कि एउटा एजेन्ट यहाँ दिएको हुन्छ, पिपल दिएको हुन्छ, समवन दिएको हुन्छ, समबडी दिएको हुन्छ र त्यो एजेन्ट हो भन्ने कसरी बुझ्ने? यसको पछाडि तपाईँ हेर्नु होला एउटा V4 दिएको होला है। भनेपछि यहाँ काम यसले गरिरहेछ, पिपल हेल्पिङ मी, मलाई मान्छेले हेल्प गर्ने कुरा, पिपल एडमायरिङ हर क्लथ्स, उनको कपडालाई प्रशंसा गर्ने कुरा। त यो एक्टिभिटी छ। अब यो एक्टिभिटिज मलाई कस्तो लाग्छ? I like it, मलाई मनपर्छ। यो एक्टिभिटिज उनलाई कस्तो लाग्छ? सी हेट्स it, उनलाई मन पर्दैन। त यो एउटा एटिट्युड दिएको हुन्छ, धारणा दिएको हुन्छ। त यसको प्यासिभ बनाउँदा पहिलो काम के गर्नु होला, यहाँ जुन सब्जेक्ट भर्ब छ त्यसलाई सार्नु होला। I like छ भने I like, she hates छ भने सी हेट्स है। यहाँ like, love, hate, object, appreciate यस्तो खालको भर्ब हुन्छ, त्यसलाई केही नगर्नु होला। त्यसपछि के गर्नुहोस्, त्यसपछि डाइरेक्ट जानुहोस् अब यहाँ अब्जेक्टमा। जस्तै हेल्प त गरे हो, कसलाई गरे हो? मलाई गरे छ, मी अब्जेक्ट छ। यहाँ एडमायर त गरे हो, कसलाई एडमायर गरे हो? हर क्लथ्सलाई, उनको कपडालाई एडमायर गरे हो। त यस्तो अब्जेक्टलाई हेरेर के गर्ने, ध्यान दिने। यदि तपाईँको जुन अब्जेक्ट छ त्यो अब्जेक्ट दुई किसिमले आउँछ। एउटा अब्जेक्टिभ केसको फर्ममा आउँछ है, अब्जेक्टिभ केसको फर्ममा। अब्जेक्टिभ केस भन्नु भनेको जस्तै मी आएको छ, हिम आएको छ, देम आएको छ, अस आएको छ हैन, इभन हर एक्लै आएको छ, यो अब्जेक्टिभ केस हो। अर्को के हुन्छ, P1 plus नाउनको फर्ममा आएको हुन्छ। त्यो भन्नु भनेको जस्तै माई आएको छ, हिज आएको छ, देयर आएको छ, आवर आएको छ या हर आएको छ र प्लसमा नाउन छ। अब तपाईँले कन्फ्युजन होला, यहाँ पनि हर छ, यहाँ पनि हर छ। यो हर अब्जेक्टिभ केसमा नि हर छ, P1 मा पनि हर हुन्छ। चिन्ने कसरी, कति बेला अब्जेक्टिभ हो कति बेला P1 हो, एकदम सजिलो तरिका छ। यदि हर भन्ने वर्ड एक्लै आएको छ भने त्यो अब्जेक्टिभ केस हो। यदि त्यो हर भन्ने वर्डसँग एउटा कुनै वर्ड जोडिए आएको छ, जस्तै her clothes, her brother, her hair, her face, कुनै वर्ड जोडिएको छ भने त्यो P1 हो। P1 भनेको पोजेसिभ एडजेक्टिभ। अब के गर्नु छ कि यदि त्यो अब्जेक्ट अब्जेक्टिभ केसमा छ भने तपाईँ के गर्नुहोला, त्यसलाई बिइङ प्लस V3 लगाउनुहोस्, यो प्यासिभ बन्छ। जस्तै यहाँ मी अब्जेक्टिभ केस हो, तपाईँ यहाँ के गर्नुहोस्, बिइङ लेख्नुहोस् अनि यो हेल्पको V3 के हुन्छ, हेल्प लेख्नुहोस्, भयो। अब केही सार्नु पर्दैन, यो प्यासिभ बन्यो है। Simple technique. यदि यहाँको अब्जेक्ट अब्जेक्टिभ केसमा छ भने बिइङ लेख्नुहोस्, त्यसको V3 बनाउनुहोस्, त्यो अब्जेक्टलाई लेख्नु पर्दैन हो, बाँकी केही छ भने सार्ने, तर अब्जेक्टलाई लेख्नु पर्दैन, यो प्यासिभ बन्यो। तर यदि P1 plus noun छ भने के गर्ने, तब यसको केसमा हामीले के गर्नुपर्छ, ह्याभिङ लेख्नुपर्छ र ह्याभिङको पछाडि अब त्यो P1 plus नाउनलाई सार्नुपर्छ अनि त्यसपछि बल्ल V3 लेख्नुपर्छ। जस्तै यहाँ P1 plus noun छ त अब यहाँ लेख्नुहोस् ह्याभिङ अनि त्यसपछि यसलाई सार्नुहोस् हर क्लथ्स, यसरी गर्नुहोस्। अब V3, एडमायरको V3 के हुन्छ, एडमायर्ड, यसरी गर्नुहोस्, यो बन्यो प्यासिभ है। सो सिम्पल टेक्निक यसमा के भयो, पहिला जुन सब्जेक्ट भर्ब छ त्यसलाई जस्ताको त्यस्तै सार्ने, त्यसपछि अब्जेक्टिभ केस छ भने बिइङ लेखेर V3 गर्नुहोस्, प्यासिभ बन्छ। यदि P1 plus noun छ भने ह्याभिङ लेख्नुहोस्, त्यो P1 plus नाउनलाई सार्नुहोस् अनि V3 गर्नुहोस्, प्यासिभ बन्छ। यो एकदम इजिएस्ट तरिका हो बुझ्ने र भोइसबाट यस्तो खालको क्वेसन आउने सम्भावना एकदमै हाई हुन्छ। त्यही भएर यो स्ट्रक्चर दिमागमा सेट गरेर राख्नु होला। र डिटेलमा यदि 12th को कोर्स पढ्नु छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा अहिले नै म्यासेज गरेर अहिले नै क्लास जोइन गर्नुहोस्। हामी नेपालको सबभन्दा सस्तो रेटमा सबभन्दा बेस्ट क्लास दिन्छौँ, एकचोटि जोइन गरेर हेर्नुहोस् है। र साथै यदि फेसबुक, इन्स्टा, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। Thank you very much.